सूचना। माइनोरिटी स्कलरसिप ऐक्यश्रीका निम्ति अनलाइन फारम भर्ने प्रक्रिया गत 24 जुन 2019 देखि आगामी 15 सेप्टेम्बर 2019 सम्म चलिरहेको छ। सम्पूर्ण माइनोरिटी विद्यार्थीहरू जस्तै मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, जैन, पारसी अनि सिख विद्यार्थीहरू जसले आफ्नो गत परीक्षामा 50% देखि माथि अङ्क हासिल गरेका छन् अनि जसको परिवारको वार्षिक आय 2 लाख रुपियाँ छ, उनीहरूले आआफ्ना सम्बन्धित स्कुल, कलेज अनि एसएसके, एमएसकेहरूमा उपलब्ध गराइएको ऐक्यश्रीको फारम निशुल्क भर्न सक्नेछन् अथवा ऐक्यश्रीको अनलाइन पोर्टल www.wbmdfcscholarship.gov.in मार्फत पनि आवेदन फारम अपलोड गर्न सक्नेछन्। कालेबुङ मेला ग्राउन्डमा आयोजित हुने देशको 73औं स्वतन्त्रता दिवस समारोहलाई लिएर आयोजक समितिको दोस्रो सभा बुधबार कालेबुङ टिआरसीमा सम्पन्न भयो। समितिका कार्यकारी अध्यक्ष सोनम याखाको अध्यक्षतामा सम्पन्न उक्त सभामा महासचिव अमिर बस्नेत, कोषाध्यक्ष अनुप छेत्री लगायत समितिका कार्यकारी सदस्यहरू सेन्डुप लामा, पङ्कज छेत्री, गायत्री मुखिया, प्रवीण रहपाल, शिक्षक सुरजमणि प्रधान, रोशन राई लगायतका मोर्चा नेतृत्वहरू साथै 24वटा स्कुलका प्रतिनिधि शिक्षक शिक्षिकागण अनि आयोजक समितिका अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। सभाले आगामी 15 अनि 16 अगस्तका दिन हुने दुवै दिनको समारोहलाई लिएर व्यापक चर्चा परिचर्चा गर्दै प्रति वर्ष झैँ यस वर्षको स्वतन्त्रता दिवस समारोहलाई पनि भव्य एवं सफलतापूर्वक पालन गरिने निर्णय लिएको छ। सभामा विभिन्न स्कुलका शिक्षक शिक्षिका साथै उपस्थित प्रतिनिधि सदस्यहरूले आयोजक समिति समक्ष कतिपय महत्त्वपूर्ण सुझावहरू राखेका थिए भने समितिले त्यसलाई स्वागत जनाउँदै नोटिङ गरेर राखेको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै आयोजक समितिका महासचिव अमित बस्नेत अनि कार्यकारी अध्यक्ष सोनम याखाले सभाका विषयवस्तुहरूबारे विस्तृत जानकारी दिएका छन्।
विशेष 73औं स्वतन्त्रता दिवस समारोह आयोजना विषय आज कालिम्पोङको विभिन्न प्रतियोगी स्कुलहरूलाई लिएर एउटा बैठक यहाँ टिआरसीमा सम्पन्न भयो, जसमा 23वटा 24वटा स्कुलका रिप्रेजेन्टेटिभहरूले भाग लिनुभएको थियो। सँगसँगै कालिम्पोङ कलेजको एनसिसी अनि कल्चरल डिपार्टमेन्ट उहाँहरूको उपस्थिति थियो। र सुरुमा हामीले आज एउटा दुःखद घटना है, भारतको राजनीतिमा पनि र भारतको लागि एउटा जो पूर्व विदेश मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री सुषमा स्वराजको निधन भएकोले गर्दा उहाँको चिर आत्मा शान्तिको प्रार्थना गर्दै 2 मिनटको मौन धारण गऱ्यौँ। त्यस पश्चात हामीले आजको मिटिङलाई सुरु गरेको थियौँ। आजको मिटिङ हाम्रो working president Independence Day celebration कमिटीका working president mister Sonam याखाको सभापतित्वमा सभा सम्पन्न भयो। र आज मोटामोटी अब 24वटा स्कुलले आफ्नो तयारी युद्ध स्तरमा 15 अगस्तको लागि गरिरहेको छ। र यो 15 अगस्त चाहिँ अब कालिम्पोङमा यो एउटा राष्ट्रिय पर्वको रूपमा पालन गरिन्छ। सँगसँगै यो चाहिँ कस्तो भने एउटा सामूहिक पर्व हो होइन, सबैले आफ्नो आफ्नो पर्व मनाउँछन्। दसैँ हुन्छ, तिहार हुन्छ, ईद हुन्छ, लोसार हुन्छ है, क्रिसमस हुन्छ, नयाँ साल है, यसरी आफ्नो आफ्नो पर्वहरू मनाउँछ। तर यो चाहिँ एउटा सामूहिक रूपले भारतीय भएर है, सबै धर्मावलम्बी, सबै जात, सबै गोष्ठी है, सबै गाउँ सहर सबैजना एक भएर मनाउने यो पर्व हो। त्यसले गर्दा हामी कालिम्पोङलाई चाहिँ यसलाई चाहिँ सामूहिक पर्वको रूपमा मान्छौँ है। कालिम्पोङमा एउटा पर्वकै माहौल अब सुरु भइहाल्छ है, अहिलेदेखि सुरु भइसकेको छ। बजारमा रङ्गी चङ्गी है, बजार एकदम झिलिमिली हुन्छ है। सँगसँगै यसलाई एकदम उत्साहको साथमा सबैले नै त्यसरी पार्टिसिपेट गर्छ। कालिम्पोङ मात्रै होइन, कालिम्पोङदेखि बाहिरकोहरू पनि है कालिम्पोङ आएर कालिम्पोङको 15 अगस्त सेलिब्रेसन चाहिँ हेर्नुपर्छ भनेर बाहिर बाहिरबाट पनि मान्छेहरू यहाँनिर आउँछन्। यहाँको होटलहरू बुक हुन्छ है, यहाँको बिजनेस पनि राम्रो चल्छ। त्यसले गर्दाखेरि यो पालि हामी यो पर्वलाई अझै बृहत रूपले अझै राम्रो बनाउने, पहिलाको कमी कमजोरीहरूलाई पनि मेटाएर है अझै राम्रोसँगले के गर्न सक्छौँ त्यो प्रकारले हामी गर्ने सोचिरहेका छौँ। र हामी सम्पूर्ण कालिम्पोङवासीलाई हामी यो आह्वान गर्छौँ कि योपालिको 15 अगस्तलाई, योपालिको 73rd independence day celebration जुन चाहिँ छ त्यसलाई चाहिँ कालिम्पोङको पर्व सम्झेर सबैले नै कोअपरेट गरेर विभिन्न सङ्घ संस्था, विभिन्न राजनैतिक पार्टी है, कालिम्पोङमा रहेको जति पनि के अरे अरू एनजिओजहरू छ है, स्कुलहरू छ, सँगसँगै यहाँको डिपार्टमेन्टहरू जति पनि छ, उहाँहरू सबैलाई नै हामी आग्रह गर्छौँ कि यो कालिम्पोङको एउटा सामूहिक यो फेस्टिभललाई चाहिँ राम्रोसँगले पालन गरौँ, हर्ष उल्लासको साथमा पालन गरौँ, एकले अर्कालाई शुभकामना दिएर, एकले अर्कालाई एउटा राम्रो सन्देश दिएर है, शान्ति समृद्धिको सन्देश दिएर यसलाई पालन गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
Kalimpong is considered as one of the best and one of the सबभन्दा राम्रो तरिकाले चाहिँ भारतमा चाहिँ मनाउँछ भनेर एउटा कल्चर छ। र आजको मिटिङमा चाहिँ हामीले चाहिँ कसरी हाम्रो पास्ट मिस्टेक्स जहाँ जहाँ भएको थियो त्यो मिस्टेक्सलाई चाहिँ हामीले कसरी चाहिँ अझै इम्प्रुभ गर्ने यो विषयमा हाम्रो धेरै लामो चर्चा भयो। र नयाँ के छ भन्दाखेरि अब पोहोरको पारा, पोहोर चाहिँ अब के थियो भने कतिवटा स्कुल्सहरू अब जसमा चाहिँ अब कतिजना स्कुल्सले चाहिँ अब बेसी ल्याउने, स्टुडेन्ट्स बेसी ल्याउने, कतिले कम्ती ल्याउने, अर्गनाइजरले पनि अब यति नम्बर अफ स्टुडेन्ट्स मार्च पासमा हुनुपर्छ भन्दाखेरि पनि बेसी आइहाल्ने। र योपालि चाहिँ हामीले मेन कुरा चाहिँ के गरेको छ भने चाहिँ मार्च पासको टाइमिङ, मार्च पास र उसको मार्च पासको र ब्यान्डको जुन चाहिँ ब्यान्ड कम्पिटिसन हुन्छ र मार्च पासको मेन हाम्रो पब्लिक जुन चाहिँ छ मार्च पास हेर्नु नै आउँछ र मार्च पासको टाइमिङ, ब्यान्डको टाइमिङ र मार्च पास गर्दाखेरि चाहिँ त्यो युटर्न नलिने, ग्राउन्ड बिचमा युटर्न नलिने, यो गरेको खण्डमा चाहिँ अर्गनाइजिङ कमिटीले चाहिँ बरु स्कुललाई चाहिँ मार्च पासको कम्पिटिसनबाट चाहिँ डिस्क्वालिफाई, टोटल डिस्क्वालिफाई नै गरिदिने।
अच्छा, च्यालेन्जेस के के देख्नु भएको छ यसपालिको आयोजनामा है? एउटा कतिवटा च्यालेन्ज पनि तपाईँले देख्नु भएको होला, कहीँ कतै कमी कमजोरी यस्तो देख्नु भएको होला, के नोटिसमा ल्याउनु भयो?
ल च्यालेन्जेस के छ भन्दाखेरि चाहिँ अब जसरी अब ग्राउन्डभित्र जब मार्च पास गरेर सबैजना नानीहरू बसेको हुन्छ, उभिएर बसेको हुन्छ, त्यति बेला अनअर्गनाइज्ड वेमा चाहिँ we have seen and felt unorganized volunteers that has been pumped in the ground. How can we stop that? यो कुरालाई चाहिँ हामीले भलिन्टियर्स चाहिँ ह्याप्याजार्ड भएर घुमिरहेको हुन्छ, त्यो चिजलाई चाहिँ हामीले कसरी स्टप गर्ने, त्यो गर्दाखेरि राम्रो पनि नदेख्ने बाहिरबाट हेर्नेले। सो भलिन्टियर्स पनि एकदम अर्गनाइज पाराले र जुन प्रकारले पानी बाँडिन्छ, जुस बाँडिन्छ, त्यो चिजलाई पनि कस्तो पाराले हामीले अर्गनाइज वेमा सो that पछाडि बसेको नानीहरूलाई पनि र कुनामा बसेको नानीहरूले पनि जुस र पानी चाहिँ उहाँहरूले पाओस्। टाइमिङ मार्च पास ग्राउन्डमा चाहिँ यति टाइममा पुग्नै पर्ने र नानीहरूलाई चाहिँ ग्राउन्डमा चाहिँ साह्रो बेसी लामो नराख्ने, त्यो च्यालेन्जेस छ। यो कुरामा हाम्रो आज यहाँ डिस्कसन्स भयो र यसलाई अब हामी फलोअप गर्दै कसरी हुन्छ यसलाई सबै सुधारेर राम्रो अर्गनाइज प्रकारले चाहिँ हामी गर्यौँ। I think as far as I know last year चाहिँ त्यो ब्यान्डको चाहिँ हेर्नुहोस्, ब्यान्डको चाहिँ एउटा totally it is the जजेस are control by army र त्यति बेला I think भनेको थियो होला कि टाइमिङ, त्यो कम्पिटिसनको ब्यान्ड कम्पिटिसनको एउटा टाइमिङ चाहिँ मेन्टेन गर्नु पऱ्यो र टाइमिङ मेन्टेन नभएकोले गर्दा एक्स्ट्रा टाइमिङले गर्दाखेरि चाहिँ अलिकति मार्क्स चाहिँ माइनसमा गएको थियो र त्यो चिजले गर्दाखेरि चाहिँ अलिकति झमेला भएको थियो र त्यो चिजलाई पनि आज त्यो विषय लिएर पनि आज धेरै डिस्कसन भयो र फाइनली चाहिँ के भयो भन्दाखेरि चाहिँ टाइमिङ मेन्टेन गरेन, मार्च पासको टाइमिङ, नम्बर अफ स्टुडेन्ट्स या अन्त युटर्न नलिने, त्यो टाइमिङ मेन्टेन गरेन भने चाहिँ बरु टोटली त्यति बेला नै एनाउन्स हुन्छ कि स्कुल चाहिँ कम्पिटिसनबाट चाहिँ डिस्क्वालिफाई फर the day. त्यो चिजले चाहिँ कन्ट्रोल गरिहाल्छ।
जम्मू काश्मीरलाई लिएर भारत सरकारले यसपालि जुन निर्णय लिँदै कारवाही गर्यो त्यसलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला कार्यकारी समितिले सराहनीय कदम बताएको छ। यद्यपि दार्जिलिङ पहाड अनि गोर्खाहरूको मुद्दा जम्मू काश्मीरको मुद्दाभन्दा कम गहकिलो होइन। यसकारण अब केन्द्र सरकारले यतापट्टि ध्यान दिएर ठोस कारबाही गर्नुपर्ने गोरामुमोले आफ्नो धारणा अघि सारेको छ। बुधबार मिडियालाई सम्बोधन गर्दै वर्किङ कमिटी मेम्बर प्रकाश सुब्बाले सिडेड ल्यान्ड दार्जिलिङ अनि लिज होल्ड ल्यान्ड कालेबुङको विषय उठान गर्दै जसरी जम्मू काश्मीरको मुद्दालाई अन्ततः भारत सरकारले समाधान गर्न सक्यो, उसरी नै दार्जिलिङ पहाड तराई डुवर्सको मुद्दालाई पनि समाधान गर्न सक्छ भनी बताएका छन्। उनले आगामी 2020 भित्रमा बीजेपीले भनेको जस्तो पर्मानेन्ट पोलिटिकल सोल्युसन अवश्य हुने आशा व्यक्त गर्दै त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन कि त छैटौँ अनुसूची कि त लेजिस्लेटिभ पावर भएको युनियन टेरिटोरी नभए सिधै गोर्खाल्यान्ड हुनुपर्छ भन्ने उनले आफ्नो दलीय धारणा राखेका छन्। पत्रकार सम्मेलनमा जीएनएलएफ वर्किङ कमिटीका अन्य सदस्यहरू लोप्साङ तामाङ, बीके राई, प्रमोद बस्नेत आदि पनि उपस्थित रहेका थिए।
हाम्रो पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले सुप्रिम कोर्टमा एउटा केस दर्ता गर्नुभयो र केस दर्ता गर्दाखेरि त्यस केसको दर्ताको आधारमा सुप्रिम कोर्टले एउटा फैसला सुनाउनु भयो कि यो एउटा गहन मुद्दा हो र यसलाई राजनैतिक हिसाबले नै समाधान गर्नुपर्छ, यो राजनैतिक मुद्दा हो भनेर आज त्यो भर्डिक्ट दिनुभएको थियो। र यो मुद्दा काश्मीर मुद्दाभन्दा कमको मुद्दा होइन, यो काश्मीर मुद्दाभन्दा अझ गहकिलो मुद्दा हो। र यो मुद्दा किन चाहिँ गहकिलो हो भनेदेखि आज हामी विशेष कालिम्पोङ आज लिजोल्ड ल्यान्ड, आजसम्म पनि भारतवर्षले यसको लिज भुटानलाई तिरिरहेको छ, दिइरहेको छ। र यो हामी दार्जिलिङको हामी मानिसहरू एउटा सिडेड ल्यान्डमा बस्छौँ, एउटा लिजोल्ड ल्यान्डमा बस्छौँ र यसको क्लियर हुनुपर्छ भनेर यो कुरा उठान भइरहेको र सुप्रिम कोर्टले पनि यसलाई यो एउटा पोलिटिकल इस्यु हो र यसलाई पोलिटिकल राजनैतिक हिसाबले नै समाधान गर्नुपर्छ भनेर जुन एउटा भर्डिक्ट दिएको छ, यो भर्डिक्ट तपाईँहरूले यो सबैले हेर्नुपर्छ। यो अति नै सोचनीय कुरा छ र यो विषय लिएर आज उ जानुपर्छ। तपाईँहरूले यो सबैले सम्पूर्ण दर्शकवर्गले यो कुरालाई याद गर्नुपर्छ। कालिम्पोङ जब 11 नोभेम्बर 1865मा सम्पूर्ण रूपमा ब्रिटिस इन्डियाले कालिम्पोङलाई भुटानबाट विभक्त गरेर ब्रिटिस इन्डियामा गाभ्यो 11 नोभेम्बर 1865मा। र त्यस पश्चात ब्रिटिस इन्डियाले कालिम्पोङको एउटा फुल एन्ड फाइनल सेटलमेन्ट भनेर एउटा किताब पब्लिस गर्यो 1905 सालमा, यो फुल एन्ड फाइनल सेटलमेन्ट भनेर। र यसभित्र यहाँनिर यो सानो यो माथिल्लो प्याराग्राफ मात्रै तपाईँलाई देखाइदिन्छु। यो 11 नोभेम्बर 1865मा पूर्ण रूपमा यो भारतमा गाभिएको, ब्रिटिस इन्डियामा गाभिएको यहाँनिर लेखेर दिएको छ। र यो विषयमा म के भन्न चाहन्छु भने काश्मीरसित हामी किन रिलेटेड छौँ त? र काश्मीर जति बेला त्यहाँनिर पाकिस्तानले काश्मीरमाथि अकुपाइड गर्ने प्रयास गरे, धेरै इलाका पाकिस्तानले लिएर गयो आज पनि। त्यही समय लगत्तै पश्चात फेरि जुन चाहिँ भुटानको यो हाम्रो लिजोल ल्यान्डको सम्पर्कमा पण्डित जवाहरलाल नेहरू त्यस तकका प्रधानमन्त्री आएर दार्जिलिङमा आएर भुटानको प्रधानमन्त्रीहरूलाई बोलाएर त्यो लिज जमिन जसरी ब्रिटिसले लिज दिइरहेको थियो कालिम्पोङको उसलाई भुटानलाई, र त्यसलाई यथावत नै राख्यो। फेरि 1950देखि फेरि लिज तिर्न थाल्यो पण्डित जवाहरलाल नेहरूसित नै एग्रिमेन्ट भएर। र आज पनि हामी लिज होल्ड ल्यान्डमा छ र यसको क्लियर गर्नुपर्छ भनेर सुभाष घिसिङजीले अघिदेखि नै के भन्छ भारतको सेक्युरिटी काउन्सिललाई, प्रधानमन्त्रीलाई, भारतको के भन्छ गृहमन्त्रीलाई मेमोरेन्डम चढाइसकेर यति मात्र नभएर सुप्रिम कोर्टमा केस फाइल धरी गरेको र केस फाइल गरेको आधारमा उहाँले भर्डिक्ट दिएको मैले तपाईँहरूलाई अगाडि देखिहालेँ। र यो आधारमा हामीलाई विश्वास लाग्छ कालिम्पोङ जिएनएलएफलाई कि यसको निश्चय नै सुनवाई हुन्छ। र यस कारणले गर्दा कालिम्पोङ र दार्जिलिङको मुद्दा सायदै काश्मीरको भन्दाखेरि कम नसोचे हुन्छ जस्तो लाग्छ मलाई। र यस पश्चात सधैँ के भन्छ काश्मीरको मुद्दा पश्चात हाम्रो दार्जिलिङको मुद्दालाई अवश्य राजनैतिक समाधानको हिसाबले नै समाधान हुन्छ भनेर आशा गर्छौँ। र बीजेपी पार्टीले जुन तरिकाले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर उनीहरूको इलेक्सन मेनिफेस्टोमा राखिएको छ र त्यो आधारमा यसपालि हामीलाई 2020 भित्रमा जुन तरिकाले हुन्छ कि यस इलाकाको पर्मानेन्ट पोलिटिकल सल्युसन पक्कै हुन्छ, नत्र हामीलाई एउटा कुरो स्टेट दिनु सक्दैन, यो कुरो बुझ्दैछौँ हामी। तर एउटा कुरो के हो भनेदेखि लेजिस्लेटिभ पावर भएको चिज हामीलाई चाहिन्छ। युटी चाहिदिन्छ भने पनि हामीलाई लेजिस्लेटिभ पावर भएको, नत्र भने हामीलाई सिक्स सेड्युल लेजिस्लेटिभ पावर भएको।
भारतीय जनता पार्टीका शीर्ष नेतृत्व तथा पूर्व विदेश मन्त्री सुषमा स्वराजको हिजो राति अचानक निधन भएपछि देशभरि नै शोकको लहर फैलिरहेको अनि देशभरि नै उनीप्रति शोकसभा अनि श्रद्धाञ्जली कार्यक्रमहरू आयोजित भइरहेको बीच यता कालेबुङ भाजपा कार्यालयमा पनि एक सभा एवं श्रद्धाञ्जली कार्यक्रम राखिएको थियो। शोकसभामा भाजपा अनि एनडिएका घटक दल गोजमुमो विमल गुरुङ खेमाका नेतृत्ववृन्द लगायत गत चुनावी गठबन्धनका दलहरू जस्तै गोरामुमो, क्रामाक्पा तथा अन्य दलहरूबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उपस्थित हुनेहरूमा कालेबुङ विधायिका सरिता राई, गोजमुमो कालेबुङ जिल्ला संयोजक डाक्टर आरबी भुजेल, पूर्व सभासद कल्याण देवान, युवा मोर्चा संयोजक तोपदेन भुटिया, कुमार चामलिङ, प्रेम छेत्री, गोरामुमोबाट लोप्साङ तामाङ, क्रामाक्पाबाट विक्रम छेत्री तथा बीजेपी लगायत अन्य दलहरूबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि दिवंगत पूर्व विदेश मन्त्री सुषमा स्वराजको तस्बिरमा दीप धूप एवं खादा अर्पण गरी श्रद्धाञ्जली अर्पण गरियो। साथै 2 मिनटको मौन धारण गरी उनको पुण्य आत्मा शान्तिको प्रार्थना गरियो। वक्ताहरूले देशकै एक सर्वमान्य नेत्री सुषमा स्वराजको देशलाई योगदान, उनको कर्मको महत्त्व अनि उनको राजनीतिक जीवनबाट लिन सकिने प्रेरणाहरूबारे आफ्ना विचारहरू राखे। सुषमा स्वराजको निधनले देशलाई एक अपूरणीय क्षति पुगेको कुरो वक्ताहरूले एक सुरमा बताए।
स्कुल फिस तिर्नु नसक्दाखेरि चाहिँ उहाँले आफ्नो स्कुल फिस, उसको आफ्नो स्कुल फिस चाहिँ उहाँ आफूले नतिरेर उहाँको साथीको लागि तिर्दिनु भएछ। त्यहाँसम्म उदार दिलको चाहिँ हाम्रो सुषमा स्वराजजी हुनुहुन्थ्यो। साथै म बेसी केही भन्न चाहदिनँ, उहाँको आत्माले शान्ति पाओस् भनेर यही कामना गर्दै मेरो छोटो वक्तव्य।
आफू अस्वस्थ रहँदा पनि देश अनि देशवासीको सेवामा लागि पर्ने माननीय सुषमा स्वराजजी जो स्वर्गीय भइसक्नु भएको छ, उहाँको आत्मालाई स्वर्ग प्राप्त होस् भन्ने हामी प्रार्थना जनाउँदै र उहाँको यस शोकको घडीमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न यहाँ आउनुभएका सम्पूर्ण राजनीतिक दलका नेतृत्ववर्ग, कालेबुङका विशिष्ट व्यक्तित्वगण, नारी मोर्चा युवा मोर्चाका दाजुभाइ दिदीबहिनीहरू अनि आजको यस क्षणलाई प्रसारण गर्नको निम्ति आउनुभएका सम्पूर्ण मिडियाकर्मीको समस्यालाई उहाँले राम्रोसँगले बुझ्नुभएको थियो। सुरुवाती दिनहरूमा जुन बेला गोर्खा जनमुक्ति मोर्चाले एउटा डेलिगेसन पठाएको थियो दिल्लीमा, त्यस बेला उहाँले धेरै लामो समयसम्म बसेर हाम्रा डेलिगेट्सहरूको कुराहरू बुझ्नुभएको, सुन्नुभएको अनि आश्वासन दिनुभएको कुरो त्यस बेलाका तत्कालीन नेतृत्ववर्गले भन्ने गर्थे।
छौँ है। सबैले गोर्खाल्यान्ड हुनुपर्छ, सबैले भन्छन् कि किन चाहिँ राजनीतिक सल्युसन जुन चाहिँ पोलिटिकल सल्युसन भन्छन् भन्ने कुराहरूमा लागि परेका छन्। यसमा चाहिँ हामी नारी मोर्चाबाट के आह्वान गर्न चाहन्छौँ भने समस्त दलहरूले आफ्नो स्वार्थ त्याग्नुपर्छ। दलीय स्वार्थको लागि लडाइँ होइन यो, यो मान प्रतिष्ठानको लागि लडाइँ होइन यो। यो लडाइँ एउटा जातित्व, एउटा अस्मिताको लडाइँ हो। यसको लागि हामीले आफ्नो स्वार्थलाई अलिकति पर त्यागेर हामी सबै मिलेर गोर्खाल्यान्ड भनौँ अनि त भन्छन् अरूले पनि, हामी भनौँ न, हामी मागौँ, हामी गरौँ, हामीले हाम्रो अब यो समय आएको छ, अहिले चाहिँ यो समय आएको छ। प्रत्येक जनताले हामीलाई भन्दैछ कि हामीले चाहिँ अब जनताले भन्दैछ है, जनताले के भन्नुहुँदैछ भनेदेखिलाई हामी चाहन्छौँ गोर्खाल्यान्ड, हामी चाहन्छौँ भनेर सबै अस्तिको इलेक्सनमा उहाँहरूले बताइसक्नु भएको छ भने हाम्रो जुन चाहिँ विभिन्न दलहरू छौँ, हामी एकतामा त छौँ, तर कतिजना एकतामा नभएका दलहरूलाई पनि म आह्वान गर्न चाहन्छु, जति बेला हामीलाई एकताको सूचना दिँदैछ जनताले भनेदेखिलाई किन हामी एकतामा बाँधिन सकिँदैनौँ? के हाम्रो भित्र किन स्वार्थ यसरी बसेर चाहिँ हामी बाहिर यसरी कराएर बाहिर अरूलाई भनेर र जति बेला चाहिँ भन्नुपर्छ, जति बेला काम गर्नुपर्छ त्यति बेला चाहिँ हामी एकता एकरूप भएर चाहिँ गर्यो भनेदेखिलाई छिटोभन्दा छिटो हाम्रो समाधान, समस्याको समाधान अवश्य हुन्छ भन्ने हामीले अठोट गरेका छौँ।
निष्ठता र वचनबद्धताको तहमा बसेर नै उहाँले गोर्खाल्यान्ड राज्यको कुरा लोकसभामा उठाउनु भएको र लोकसभामा उहाँले यसरी गोर्खाल्यान्ड राज्यको कुराहरूलाई उठाएर हामीलाई गौरवान्वित बनाउनु भएको थियो र त्यो सधैँभरि लोकसभाको रेकर्डमा रहेर बस्नेछ। र उहाँले गोर्खाहरूप्रति एउटा मायाको दृष्टि, सहायताको दृष्टि र हाम्रो समस्या यतिसम्म रहेको छ भन्ने कुरालाई बुझेको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि आज हामीलाई।
हिजो बेलुकीदेखि परेको मुसलधारे वर्षाको कारण कालेबुङको 11 माइल स्थित घट्टा क्षेत्रमा पहिरो गएकाले कम्तीमा 3 घण्टा जति कालेबुङ ऋषि रोड बन्द भएको थियो। घटना अनुसार आज बिहान 4:30 बजेतिर 11 माइलको घट्टा क्षेत्र स्थित एकजना मिठु बराइलीको घर मुनतिरदेखि ठुलो ढिस्कना झर्दा कालेबुङ अलगढा रोड ब्लक भएको थियो। घटनामा कसैको ज्यान मालको क्षति नभए तापनि मिठु बराइली लगायत सडक माथिका अन्य घरहरू खतराको सम्मुखीन बन्न पुगेका छन्। घटना भएपछि स्थानीय गाउँले साथै वार्ड पार्षदिकाले नगरपालिकालाई सूचना दिएपछि तत्कालै नगरपालिकाले जेसीबी मसिन घटनास्थलमा पठाएर पहिरोको साफसफाई गरेपछि रोड खोलिएको हो। घटनालाई केन्द्र गरी नगरपालिका अध्यक्ष रवि प्रधान स्वयं घटनास्थलमा पुगी सबै कार्यको निरीक्षण गरेका थिए। सडक बन्द भएको कारण बिहान आउजाउ गर्ने मानिसहरू लगायत विशेष गरी विद्यार्थीहरूलाई धेरै मर्का परेको थियो भने करिब 2 घण्टाको मिहिनेतपछि नगरपालिकाले सडकलाई खुलाएको थियो।
ल अब है, आज यो 7 तारिकको दिन आज यो हाम्रो 11 माइल घट्टा एरियामा चाहिँ यस्तो अचानक बिहान पख तपाईँको 4:30-5 बजी चाहिँ यो अचानक यो अविरल पानीले चाहिँ हिजो रातिदेखिको, हिजो दिउँसोदेखिको आएको अविरल पानीले चाहिँ यस्तो खाले यो एउटा घर छ हाम्रो माथि, मिठु बराइलीको घर छ, उहाँको घरको ठिक मुनिदेखि चाहिँ यो पहिरो अचानक झऱ्यो। झर्दाखेरि अब हामी पनि एकछिन त आतेस भयौँ। आतेस भएर गाडीहरूको जाम लाग्यो यहाँनिर। यो चाहिँ हिजो आजको यो के अरे एकदमै डरलाग्दो एक किसिमको भयो। गाडीहरू पनि धेरै जाम लाग्यो। स्कुल जाने यातायातहरूलाई बिहान ओहोरीदोहोरी गर्नेहरूलाई पनि धेरै असुविस्ता पर्यो। र चाहिँ हाम्रो यहाँ बिमला बहिनी हुनुहुन्छ कमिसनर, उहाँले चाहिँ तात्परै चाहिँ म्युनिसिपालिटी चेयरम्यानलाई खबर दिनुभएछ र उहाँहरू पनि आएर भटाभटी यो सबै सरसफाइको अभियान सुरु गरिदिनु भयो। अनि अर्को कुरो चाहिँ अर्को के पनि छ भने यहाँ एउटा ठुलो समस्या नालीको समस्या छ। नालीमा धेरै अगाडिदेखिको नै यो पाइपहरू हालेको छ। यो पाइपहरूले पनि बुच्चो लागेर चाहिँ मैला बग्नु सुविस्तासँगले मैला बग्नु पाउँदैन। दोस्रो कुरो यो हाम्रो माथिल्लो गाउँमा चाहिँ प्राय प्राय सबैको घर त बनिएको छ, कसैको घरमाथि घरमुनि नालीहरू मगराहरू लगाएको छैन। त्यो पानी सबै सोरेर चाहिँ मिठो बराइलीको घरको माथि चाहिँ भिडान्त लाग्छ र त्यो भिडान्त पानीले चाहिँ आज यो नहुनु हुनानी भयो। धन्न बिचरा उहाँ एक्लो औरत बस्नुहुन्छ, आँट भएर नै बस्नुभयो। हामी पनि गएर यसो हेऱ्यौँ, तर गर्नु सक्ने त हामीले केही पनि होइन यत्रो ठुलो पहिरोमा है। र अब म्युनिसिपालिटी चेयरम्यानलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ गाउँलेवासीको तर्फबाट, घट्टा 11 माइलवासीको तर्फबाट चाहिँ, किनभने उहाँले जस्तो चाल पाउनुभयो त्यसरी नै आएर यतिको चाहिँ बाटो खोलिदिनु भयो। त्यसले गर्दा चाहिँ उहाँलाई धन्यवाद छ। र अझै धेरै समस्या छ, यो समस्यामा उहाँले धेरै अझै सहायता गर्नुहुन्छ भनेर धेरै आशा राखेको छौँ।
Doctor SK Shah ENT and allergy clinic, 10.5 mile, विपरीत मल्लिक नर्सिङ होम, कालेबुङ। अब तपाईँहरू डाक्टर एसके शाहलाई साताको सोमबारदेखि शुक्रबारसम्म कालेबुङमा भेट्नुहुनेछ भने शनिबार अनि आइतबार सिलगढीको रिजेन्ट डायग्नोस्टिक अनि श्रद्धा नर्सिङ होममा पनि भेट्न सक्नुहुनेछ। नाक कान गलाको कुनै पनि समस्याको लागि डाक्टर एसके शाह। दूरबिनद्वारा घाँटी औ नाकको जाँच, भिडियो इन्डोस्कोपी अनि भिडियो साइनोस्कोपीका लागि डाक्टर एसके शाह। भर्टिगो अर्थात् रिङ्गटा लाग्ने, thyroid, asthma, skin clinic, ECG, laser treatment साथै हियरिङ एडका लागि पनि सम्पर्क गर्नुहोस्। नाक कान गलाका consultant surgeon doctor SK Shah, ENT and allergy clinic, 10.5 mile, विपरीत मल्लिक नर्सिङ होम, कालेबुङ। सम्पर्क नम्बर 9832721911 अनि 7865812141। Doctor SK Shah.
Poddar Car World. Poddar Car World showroom for Maruti Suzuki. We provide sales, service, true value exchange and purchase only for Maruti Suzuki car. वाहन लिने कसलाई पो रहर छैन होला, तर कुरा आउँछ फेसिलिटिज, क्विक सर्भिस अनि फ्लेक्सिबिलिटी। यी सबै सुविधा लिएर आएको छ मारुति सुजुकी अब कालेबुङमा। तपाई वाहन नयाँ किन्ने वा साटफेर गर्ने या त बिक्री गर्न चाहनुहुन्छ भने सोझै कालेबुङको बुकिङ अफिसबाट नै यी सबै सजिलो साथ लेनदेन गर्न सकिनेछ। जलपाइगुडी, कुचबिहार, सिलगढी लगायत अन्यान्य सहरमा सफलता गर्दै अब 9 माइल स्वर्गीय जङ्गवीर सापकोटा पार्क नोभेल्टी परिसरमा कालेबुङ बुकिङ अफिस खोलिएको छ। पूर्ण जानकारीको निम्ति please feel free and contact Mr. Darpan Katwal. Dial 7047023030. Maruti Suzuki booking office, Kalimpong. Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
निमन्त्रणा। बर्मेक महादेव धाममा गत 17 जुलाईदेखि आगामी 17 अगस्त 2019 सम्म एक महिनाव्यापी जल अर्पण कार्यक्रम साथै हवन पूजा सञ्चालन भइरहेको छ। यसर्थ सबै श्रद्धालु भक्तजनलाई आयोजक पक्षबाट निमन्त्रणा जनाउँदछौँ।
निवेदक महादेव धाम ट्रस्ट समिति, बर्मेक, मन्सोङ, कालेबुङ।
र सालु नै यसरी नै होम त्यसै दिन चल्नेछ र यहाँनिर जल अर्पण त्यसै दिन नै हामी पूर्ण गर्नेछौँ र रुद्रपाठहरू भइरहनेछ र सम्पूर्ण भक्तजनहरूलाई हामी फेरि पनि निमन्त्रणा गर्दछौँ, हार्दिक स्वागत पनि जनाउँदछौँ। यहाँको साक्षात् 1984 सालदेखिको है उत्पत्ति भएको, यहाँ हामीले स्थापना गरेको होइनौँ, साक्षात् प्रभु शङ्कर भगवान्ले नै दर्शन दिनुभएको र बादमा शिला भएर उहाँ प्रकट हुनुभयो।